सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले कसैले पनि प्रेस स्वतन्त्रताको हनन गर्न नसक्ने बताएका छन्। आज नेपाल पत्रकार महासंघले ललितपुरमा आयोजना गरेको बदलिदो परिस्थितिमा प्रेस स्वतन्त्रता, सञ्चार कानून र जिम्मेवार पत्रकारिता विषय कार्यक्रममा मन्त्री तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताको संकुचन गर्नेतर्फ नलागेको बताएका हुन्। सरकारलाई लोकतन्त्रको आधार स्तम्भ नै प्रेस स्वतन्त्रता हो भन्ने पूर्ण जानकारी भइरहेको उनको भनाइ छ। मन्त्री तिमिल्सिनाले सरकारले संवैधानिक हक अधिकार नदिएको वा त्यसको कार्यान्वयनमा बाधा पुर्याएको हो भने त्यसका लागि देशभित्र विभिन्न संवैधानिक तथा कानूनी व्यवस्था रहेको जिकिर गरे। कुनै विषयमा संवाद गर्न आवश्यक भए सरकार पत्रकारहरूसँग छलफल गर्न तयार रहेको बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले सरकारको सञ्चार माध्यमप्रति हेर्ने दृष्टिकोणमा संकुचन आएको र अभिव्यक्ति स्वतन्त्रता संकुचित भएको आरोप लगाइन्। अध्यक्ष शर्माले नयाँ सरकार बनेको 100 दिनमा सरकारबाटै सञ्चार माध्यमप्रति हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आउन नसकेको बताइन्। सरकारले आर्थिक केन्द्रबाट प्रेसलाई नियन्त्रण गर्ने प्रयास गरेको समेत उनले आरोप लगाइन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत सूचना माग्ने, सूचना प्राप्त गर्ने तथा तथ्यको परीक्षण र यकिन गरेर मात्रै खबर वा सामग्री प्रकाशन तथा प्रसारण गर्ने अधिकार परे पनि सरकार संविधान अनुसार प्रेस स्वतन्त्रताको पक्षमा नदेखिएको अध्यक्ष शर्माको भनाइ थियो।